नमस्कार अनि हार्दिक स्वागत छ यो अर्को एउटा सामग्रीमा। आज एउटा गजबको नयाँ प्रतिभालाई तपाईमाझ प्रस्तुत गर्दैछौँ। नेपालको सङ्गीत क्षेत्रमा केही आश लाग्दा नव प्रतिभाहरू पछिल्लो समय हामीले देखिरहेका छौँ, जसको ज्वलन्त उदाहरण हुन् यस वर्षको नेपाल आइडल रवि ओड। रविसँगै नेपाल आइडलबाटै उदाएका विक्रम बराल, सुमित पाठक, अस्मिता अधिकारी पनि आश लाग्दा कलाकार हुन्। तर यी भाइको प्रतिभा पनि कम छैन। सुदूरपश्चिमको पहाड दुर्गम गाउँमा बस्दै आएका यी भाइ अरू कोही नभएर नेपाल आइडल रवि ओडका भाइ हुन्, जसलाई हामीले रविको पुर्ख्यौली थलो अछाममा भेटाएका हौँ। उनको गायन सुन्ने हो भने भविष्यमा एक असल गायक बन्ने छनक देखिन्छ। रवि सङ्गीत क्षेत्रमा आउनु उनका बाजेको गुण उनमा सरेको धेरैले भन्छन्। रविका बाजे अछामकै नामी देउडिया गीतारू थिए, जसको गुण आज नातिहरूमा सरेको सबैले भन्छन्। रवि स्वयं पनि आफूमा बाजेको गुण सरेकाले सङ्गीत क्षेत्रमा आएको बताउँछन्। जसरी अहिले रविको सबैतिर चर्चा छ, त्यसैगरी उनका भाइ राकेशको पनि चर्चा अछाममा राम्रै देखिन्छ। स्कुलदेखि अन्य कार्यक्रममा उनलाई गीत गाउन सबैले आग्रह गर्छन्। हामीले पनि राकेशलाई भेटेपछि छोटो कुराकानी गर्दै उनको गायन कला तपाईलाई सुनाउँदैछौँ। राकेशको पनि रवि जस्तै एक दिन नेपाल आइडल बन्ने धोको छ। त्यसैले उनलाई यो हौसला दिनका लागि पनि यो भिडियो हेरेर सबैले सेयर गरिदिनुहोला। साथै उनको यो कला तपाईलाई कस्तो लाग्छ कमेन्टमा अवश्य लेखिदिनुहोला।
कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो, यता उति दायाँ बायाँ होइन है। यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, हुनुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
रविको पुर्ख्यौली थलो अछामको बुढाकोटमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ रविकै एकजना भाइ जो उहाँकै काकाको छोरा होइन, काकाको छोरा हुनुहुन्छ र उहाँले पनि असाध्यै मिठो गीत गाउँछन् भन्ने कुरा हामीले सुनेका छौँ। त्यही भएर उहाँसँग हामी थोरै कुरा गर्छौँ। भाइ स्वागत छ यहाँलाई।
हजुर
भाइको नाम भन्नु त?
मेरो नाम राकेश ओड।
अनि रविको के पर्नुहुन्छ भाइ?
म चाहिँ उहाँको भाइ,
भाइ कस्तो भाइ?
उहाँको अङ्कलको छोरा।
ए अङ्कलको छोरा। अनि रवि चाहिँ यहाँ पुग्नुभयो होइन पुर्ख्यौली थलोमा, अनि रविलाई भेट्दा कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी लागिरहेको छ मलाई।
अनि भाइले नि मिठो गीत गाउँछ अरे भन्ने सुनेका छौँ होइन?
हजुर, हल्का हल्का।
ल सुनौँ त कस्तो रहेछ। ल
फेवातालमा साइली ढुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झालाला, सम्झनामा तिम्रो तस्बिर झालाला, बाँसेको सुई नुघेर आयो चरीले टेकेर, हो बाँसेको सुई नुघेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, खाइदेऊ कसम साइली दिलै खोलेर, लगाइदेऊ माया साइली मुखले बोलेर, लगाइदेऊ माया साइली मुखले बोलेर।
देउडा आउँछ भाइलाई?
फेवातालमा। हजुर, मेरो चाहिँ आज एकदम सर्दीले एकदमै सताइरहेको हुँदा मैले अघि नै सुनाउन सोचेको थिएँ स्वर, तर अहिले चाहिँ स्वरमा त्यति राम्रो चाहिँ साथ दिइरहेको छैन, घाँटीमा प्रब्लम छ, अलिकति घाँटी दुखिरहेको छ, त्यही भएर मैले चाहिँ खासै राम्रो गीत गाउन सकेन, त्यही लागि।
देउडा गाउनुहुन्छ? अलिकति रुगा ला जस्तो छ। देउडा आउँछ? होइन, भाइको आवाज एकदमै मिठो छ, मेलोडियस छ होइन? अनि देउडा आउँछ भाइलाई?
देउडा पनि आउँछ। हजुर,
सुनौँ त एउटा।
एउटा ठाडीबेका गाउँछु सुरु।
हुन्छ।
ए कहाँ दौरा चिर्यो हो, कसैले चानो हाल्यो, हे कहाँ दौरा चिर्यो, कसैले चानो हाल्यो, एकै धरती छिर्यो, उति राम्रो माया जाल। हजुर यति नै।
अनि भाइ चाहिँ कतिमा पढ्नुहुन्छ?
म चाहिँ 10मा पढ्छु।
ए, अनि के छ भाइको भविष्यको योजना चाहिँ के छ?
म चाहिँ यो अब हजुरहरूले साथ दियो भने यस्तै यस्तै, अनि भगवान्ले चाहिँ साथ दियो भने म चाहिँ त्यही यो सिङ्गर बन्ने सपना छ हजुर।
रवि ओड जस्तै चाहिँ गायक बन्ने मन हो।
हजुर उहाँ जस्तै।
अनि रवि ओडले नेपाल आइडलमा भाग लिँदाखेरि सुरुमै थाहा थियो कि दाइ त्यहाँ जानुभएको छ भन्ने? पछि थाहा पाउनुभयो?
मलाई सुरुमा थाहा थिएन, यस्तो फेसबुकमा त्यो युट्युबमा त्यो हाल्दाखेरि त्यसको थाहा भयो।
त्यसपछि ओहो मेरो दाइ यहाँ पुग्यो भन्ने थाहा भयो।
हजुर एकदम।
ए, अनि दाइलाई के भन्न चाहनुहुन्छ?
दादा चाहिँ त्यस्तै अब यो आइडलमा नेपालको सिजन 2 को आइडलमा उहाँ चाहिँ प्रथम हुनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि उहाँको चाहिँ भविष्य एकदमै राम्रो बनोस्, त्यहाँभन्दा अझै राम्रो बनोस्, उहाँले सोचेको सपना चाहिँ पुरा होस् भन्न चाहन्छु हजुर।
अनि दाइले पनि भेट्नुभयो, तपाईँलाई के भन्नुभयो?
दाइले पनि मलाई त राम्रोसँग पढ, तँलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई चाहिँ फोन गर्नु भनेर कन्ट्याक्ट नम्बर दिनुभयो आफ्नो। अनि मैले पनि उहाँलाई दिएँ। अनि त राम्रोसँग पढ, तँलाई पछि म पनि यस्तै खालको बनाउन आफूले सक्दो सक्दो सहयोग गर्छु तँलाई यस्तै खालको बनाउनमा भन्नुभयो उहाँले।
खुसी लाग्यो?
हजुर एकदमै खुसी लाग्यो।
ए हस्, धन्यवाद है भाइ।
हजुर।
हिमाल हिउँ परी गयो, कान्छी डाँफ्या चढे बसी गयो कलिको माया नछुटिन गरी। सबैजनाले गर्नु है त। डोली चढाइ लैजान हो सुवा तँलाई मेरो घर, म तेरो जीवनको साथी सुवा जान मनै डर, रूप रहेछ चन्द्र जस्तो सुवा जौवन जाने राम्रो, मनले सोचेका जसो सुवा जोडी मिलो हाम्रो। झुम्मा भुइँ चम्पा चम्पाका बराउन आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउन आया भुइँ चम्पा। खेलौला दौडा चैतली मिलाई दसुवा पैतली, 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 खेलौला दौडा चैतली मिलाई दसुवा पैतली।
हिवातालमा साइली ढुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलला, सम्झनामा तिम्रो तस्बिर झलला। बाँसेको सेसुई नुघेर आयो चरीले टेकेर, हो बाँसेको सेसुई नुघेर आयो चरीले टेकेर। म घुम्दै आएको यो लौलो ठाउँमा मायालाई देखेर, खाइदेऊ कसम साइली दिलै खोलेर लगाइदेऊ माया साइली ओ मुखले बोलेर, लगाइदेऊ माया साइली ओ मुखले बोलेर।
कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो, यताउति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा बिष्ट, हेर्दै हुनुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु।